धेरै भइसकेको थियो कि हामी यसरी खाजा खान ननिस्केको। आज भने नानीहरू स्कुलबाट आए सँगसँगै हामी खाजा खान निस्क्यौँ भनेर खाजा खान गएको थियौँ। खाजा खान भने हामी देउती फुड ट्रकमा, यो कालिन्चोक नजिकै स्टल लाउनुहुन्छ कि उहाँहरूले, यहीँ गएको थियौँ। सुरुमा हामीले मोमो मगायौँ। अब नानीहरू फेरि चटनी बिनाको मोमो खान्थे, हामीले चाहिँ भन्नै बिर्सेछौँ, उहाँले चटनी हालेरै ल्याइदिनु भयो, तर पनि मुख बिगारी बिगारी खाइरहेको थिएँ। र एकछिनपछि आयो हाम्रो ललिपप। हामी सबैजना यता चियर्स गरेर खान लागेको देखेर सानोले मसँग पनि गर्छु न भनेर मोमोसँग चियर्स गर्दै थिइन्, उनको मोमो त खसी नै हाल्यो। तिम्रो प्यान्टले पनि भोक मानेको रहेछ कि, त्यही भएर प्यान्टले खाएको हो भनेर मैले नानीलाई जिस्काउँदै थिएँ। यतिकैमा एउटा कुकुर पनि घुम्दै फिर्दै त्यहीँ आइपुग्यो। अब हामीले ललिपप खाएको मासुभरि खाए पनि हड्डी चाहिँ त्यही कुकुरलाई दियौँ। यति राम्रो ठाउँ छ नि यहाँ, साँझ पख सबै फ्यामिलीहरू आएर बसेर खानुहुन्छ कि। यतिकैमा 5 पनि बजिसकेछ, घन्टाघरदेखि आवाज आइरहेको थियो। यता फेरि नानीको भएछ रुन स्टार्ट, के भयो भनेको त मेरो ललिपप कुकुरले खाइदियो नि भनेर रिसाउँदै हुनुहुन्थ्यो। ला अब छोडिदिनुहोस्, हजुरको ओठ कस्तो नराम्रो देखेको, ल लिप बाम लगाइहाल्नुहोस् त भनेपछि लिप बाम लाउन व्यस्त हुनुभयो। यतिकैमा दाइले फेरि प्र्याङ्क गर्नुभएछ कि मैले त पर्स नै लिएको छैन, के गर्ने भनेर। यहाँ सानी फेरि मेरो लिप बाम बेचेर नि तिर्छु नि म भनेर लिप बाम देखाउँदै थिइन्। लास्टमा आयो हाम्रो ससेज। ससेज चाहिँ हामीले चारवटा मात्रै मगाएको थियौँ, अनि यो पनि चियर्स गरेर खाऊँ न भन्ने चियर्स गर्न लागेको त सानोसँग फेरि पनि चियर्स गर्दाखेरि ससेजको स्टिक नै निक्लियो। ला सानो के भएको तिमीसँग आज यस्तो, तिमीसँग त म चियर्स गर्दिनँ नि कहिले पनि भनेर म चाहिँ जिस्काइरहेको थिएँ उनलाई, उनी भने हाँसिरहेको थिइन्। खाजा खाएर हामी घर पुगेपछि सिधै म नानीलाई होमवर्क गराउन लागेँ। सानी भने मोबाइल लिएर आफ्नो यो घरमा गइहालिन्। यो उनले आफै बनाएको घर हो रे, डेकोरेसन पनि आफै गरेछिन् कि, कोहीलाई पनि आउन दिने नि, आफै बस्छिन्। उहाँ हुनुहुन्छ हाम्रो छोटे महाराजजी। मैले यसो बाबु भनेर जिस्काएको त उता फर्किहाल्नुभयो। साँझ भयो, एकदम चिसो बढिसकेको छ सुर्खेतमा। म चाहिँ नानीलाई होमवर्क गराउँदै बसेँ। Thank you for watching, bye bye.